यो आजको यस समुद्घाटन कार्यक्रममा उद्घाटन गर्नका लागि मलाई अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैले बुझेकै कुरा हो, अबको भविष्य भनेको विद्युतीय सवारी साधनको छ। अब हामी सबै विद्युतीय सवारी साधनतर्फ मोडिएका छौँ। हुन त करिबन 40 लाख सवारी साधनले आज यो देशमा यातायातको पूर्ण रूपमा काम गरिरहेको छ। करिबन 20 लाख नेपाली जनतालाई रोजगारी दिने क्षेत्र र सबैभन्दा बढी राजस्व बुझाउने क्षेत्र भएको कारणले अटोमोबाइल सेक्टर एउटा देशको अति आवश्यक वस्तुको रूपमा परिणत हुँदै गएको छ। तपाईहरूले सुरुवात गर्नुभएको छ, विद्युतीय सवारी साधन ल्याएर सुरुवात गर्नुभएको छ। हिजो मात्रै प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, सबै अब यो विद्युतीय सवारी साधनतर्फ लाग्नुपर्छ, हामीले एउटा एसेम्ब्लिङ उद्योग पनि खोल्नुपर्छ, विद्युतीय सवारी साधन यहीँ बनाउनुपर्छ, तपाईँहरूलाई जस्तो सुकै सहयोग गर्न म तयार छु भन्ने कुरा हिजो मात्र गर्नुभएको थियो। अब हामी सबैले यो विद्युतीय सवारी साधनको तर्फ लम्कनुपर्छ, लाग्नुपर्छ। यसको व्यावसायिक क्षेत्र धेरै ठुलो छ। आज हेर्नुहुन्छ भने करिबन 3 करोड जनसङ्ख्यामा करिबन 10%लाई मात्रै एउटा मोटरसाइकल चढ्ने हामीले देखेका छौँ, बनाएका छौँ भने अझै हामीसँग 90% बजार खाली छ। करिबन 2 करोड 70 लाख जनतालाई एउटा सवारी साधन उपलब्ध हुन सकेको छैन। हुन त हामीलाई हिजो मैले पनि कुरा राखेको थिएँ, एउटा मोटरसाइकल खरिद गर्नको लागि कर्मचारीहरूलाई समस्या छ, डाउन पेमेन्ट घटाइदिनु पर्यो।
नेपाल भित्राएर जुन आजको यो ग्रान्ड ओपनिङ कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्दछु। यस कार्यक्रममा चाहिँ पाल्नुभएका नाडाका अध्यक्षज्यू कृष्ण दुलालज्यू।
यसको साथसाथै हामीले अरू विधाहरूमा पनि सर्भिस दिइरहेछौँ, उहाँहरूलाई खुसी पार्ने हिसाबले र हामीले बेस्ट सर्भिस हाम्रो टिमहरूमा बेस्ट टेक्निसियनहरू छन्, त्यो टेक्निसियन थ्रुबाट सबैजनालाई हामीले सेवा दिने उद्देश्यले हामीले यो एप्लिकेसन खोलेका छौँ।
हाम्रो यो ब्याट्री चाहिँ स्यामसङको पोलिमर ब्याट्री भन्यौँ हामीले, तर यो ब्याट्री हजुरलाई सबैभन्दा बेटर के भने चार्ज गर्न एकदमै सजिलो छ, किन यो पोर्टेबल ब्याट्री छ। हजुरले रुममा लगेर मोबाइल जसरी चार्ज गर्नुहुन्छ त्यसरी चार्ज गर्न मिल्छ र यो 3 घन्टामा चार्ज हुन्छ भनेको एकदमै यसको चार्ज क्यापेसिटी 3 घन्टाको चार्जले 1.25 युनिट बराबरको विद्युत खपत गर्छ। लगभग हाम्रो नेपाली बजार मूल्य 1500 रुपियाँ हो। यही 1500 रुपियाँको कस्टमा तपाईँ 80 किलोमिटरको रेन्जमा यात्रा गर्न सक्नुहुन्छ। एउटा दोस्रो कुरो, हामीले अहिले भर्खरै हिजो ल्याएको एउटा ब्रान्ड, अर्को ब्रान्ड पनि ल्याएका छौँ। यो ब्रान्ड साँच्चै चढेपछि फिल हुँदो रहेछ। त्यो ब्रान्डमा मैले आज बिहान चढेँ, म पहिला पेट्रोल स्कुटर चढ्थेँ, त्यो स्कुटर र यो स्कुटरसँग मैले कम्पेयर गरेँ आफैले। कम्पेयर गर्दा मैले थाहा पाएँ कि त्योभन्दा धेरै बेटर छ यसको सर्भिस, यसको पिकअप लिने तरिका, यसको स्मुथपनदेखि लिएर यो एकदमै उ छ। जस्तो हामीले बजारमा विभिन्न किसिमका ग्राहक हुनुहुन्छ, उहाँहरूको क्रय शक्ति पनि लाई विचार गरेर हामीले विशेष गरी सस्तोदेखि महँगोसम्मका ब्रान्डहरू हामीले ल्याएका छौँ। जस्तो यो रातो ब्रान्ड छ, यो 1,85,000 रुपियाँ यसको हो। यसमा 2000 वाटको मोटर छ, यसको चाहिँ 2,35,000 हो। यो हामीले S5 Bosch मोटरको जुन जोडिएको स्यामसङको पोलिमर ब्याट्री भन्यौँ, यसको 3 लाख हो यसमा, र यसको चाहिँ 2,60,000 हो। 2020 वाटको मोटर प्रयोग गरिएको छ। यो विशेष गरी यी इलेक्ट्रिक स्कुटरहरूमा डुअल ब्याट्रीको अप्सन छ। हजुरलाई 80 किलोमिटरको यात्रा पुगेन भने यसले 160 किलोमिटरको यात्रासम्म तय गर्न सक्नुहुन्छ डबल ब्याट्रीले। यो त्यो अप्सन पनि यसमा छ। अहिले हामीले प्राइस सिङ्गल ब्याट्रीको भनिरहेछौँ। यदि हजुरलाई थप ब्याट्री आवश्यक भयो भने 60,000मा अहिले हामीले उपलब्ध गराइरहेछौँ। यो चाहिँ बजारको सबैभन्दा, संसारकै सबैभन्दा पछिल्लो टेक्नोलोजीको ब्याट्री भएको हुनाले यो हामीले चाहिँ असाध्यै सस्तोमा ब्याट्री उपलब्ध गराएको भनेर हाम्रो दाबी छ। यो हिसाबले यसको टेक्नोलोजी जस्तो फेलियर इन्डिकेटर सिस्टमका कुरा गरेँ मैले, जस्तो सेन्सरले चाहिँ यो व्हिल लकका कुराहरू, यहाँ जस्तो हजुरले पार्किङ गर्नुभयो भने यो व्हिल लक गरेपछि कसैले पनि लान उठाउन छुन सक्दैन, भनेको यो अलिकति छोयो कि यसले साइरन बज्छ र व्हिल लक हुने सिस्टम पनि यसमा राखिएको छ। भनेको सेफ्टीका मेजरहरू असाध्यै केयर गरेको छ। जस्तो इलेक्ट्रिक स्कुटरमा स्टार्ट हुने बित्तिकै गुड्ने समस्या छ, तर यसलाई हजुरले 2 सेकेन्ड कम्प्लिटली थिचिसकेपछि बल्ल यो गुड्नलाई रेडी हुन्छ। यहाँ एउटा बटन दिएको छ पार्किङ मोड भन्ने, त्यो बटन थिचेपछि मात्रै यो गुड्न रेडी हुन्छ। त्यसले गर्दा सेफ्टीका मोडहरूमा कम्पनीले असाध्यै ध्यान दिएको छ। यो ब्रान्ड जुन हामीले अहिले ल्याएको ब्रान्ड छ, युरोपमा सबैभन्दा बढी डिमान्ड भएको ब्रान्ड हो र मलाई लाग्छ नेपालमा पनि त्यही युरोपमा जसरी निर्यात भएको छ त्यसै गरी ब्रान्ड स्थापित हुन्छ भन्ने लागेको छ। यो हजुरहरूको सहयोगले नै सम्भव छ, किनभने मान्छे पब्लिकहरूलाई यसको ब्रान्डको बारेमा जानकारी छैन। अब यसले चाहिँ जानकारी उपलब्ध गराउनेछ भन्ने मैले आशा लिएको छु सर। हस्, धन्यवाद।